अब बलात्कार गर्नेले कि बलात्कार गर्ने चिजै काट्देऊ। बच्चा मरेर गएको छ, हेर्नुहोस्, हामी एउटा आमा हो, आमालाई कति पीडा भन्दा पनि अहिले नेपालै रोइरहेछ।
अहिले पछिल्लो समय देशमा कानुन मन्त्री पनि महिला नै भइरहेको अवस्थामा एकजना सानो बच्चाले आफ्नो यो संसारबाट थाहै नपाइकन संसार चिन्न नै पाएन र उनले आफ्नो मृत्यु कस्तो हो भन्ने कुरा पनि त्यो महसुस गर्न नपाएकै अवस्थामा बलात्कारपछि हत्या भएको छ।
हजुर
त्यसको प्रतिवादमा आज माइतीघरमा ठुलो आन्दोलन पनि भइरहेको छ, विभिन्न व्यक्तिहरूको उपस्थिति पनि भइरहेको छ। यो सरकारप्रति धारे हात लगाइरहेको अवस्था छ कि समग्रमा के हो? हिजोको दिनमा पनि यस्तो घटना हुन्थ्यो, अहिले पनि भइरहेको छ, रोकिएको छैन। ती बालिकाको लागि तपाईँको आवाज के रहन्छ?
हजुर। अब बच्चा मरेर गएको छ, हेर्नुहोस्, हामी एउटा आमा हो, आमालाई कति पीडा भन्दा पनि अहिले नेपालै रोइरहेछ एउटा बच्चाको लागि। त्यस पनि त्यस्तो क्रूर तरिकाले अपहरण गरेर एउटा 3 वर्षको बच्चाले न्याय नपाउँदा जो पनि आन्दोलित हुन नै पर्छ र हुन नै पर्यो। र म सोभिता गौतमजीलाई म चाहिँ टेबुल ठटाएर होइन कि उहाँको टेबुलमा मैले 3 चोटि यो फाइल पुर्याइसकेको छु। अब बलात्कार गर्नेले कि बलात्कार गर्ने चिजै काट्देऊ कि फाँसीको सजाय देऊ भनेर बारम्बार बारम्बार आवाज उठाउँदा पनि सोभिता गौतम महिला नै हुनुहुन्छ, कानुन मन्त्री, के हेरेर बस्नु भएको छ, किन निदाउन बस्नु भएको छ र किन कानमा तेल हालेर बस्नु भएको छ? यसको जवाब चाहिँ सोभिता गौतमजीले दिनुपर्छ। कानुन पढेको व्यक्ति, कानुन राम्रोसँग बुझेको व्यक्तिले अब पनि यस्तो कानुन संशोधन गर्न सक्नु भएन भने तपाईँ त्यो कुर्सीमा बस्ने औचित्य छैन। सोभिताजी, यो तपाईँलाई लास्ट हो, अब अति नै भयो क्या। हेर्नुहोस् त, अब छोरी भएर जन्मिनु अभिशाप हो, यो बाध्यता हो। छोरी भएर जन्मियो त के हामी सधैँ बलात्कृत भएर मर्नुपर्ने? यो पनि गलत हो नि त। यो कारणले गर्दा एउटा 3 वर्षकी बच्चालाई चक्लेट खुवाएर गरेर ललाइ फकाइ गरेर बलात्कार गरेर हत्या गर्नु भने यो जस्तो क्रूर केही पनि होइन। र हाम्रो हेर्नुहोस्, सरकार के भन्छ भने 16 वर्षभन्दा 16 वर्षको सम्मलाई नाबालक भन्छ। नाबालक मान्छेले रेप गर्न, सेक्स गर्न जान्छ अनि त्यसलाई चाहिँ कानुन नलाग्ने। यदि त्यो मान्छेलाई पनि फाँसीको सजाय दिएन भने नि माइतीघर मण्डलामा आज कुरी मण्डल भयो, भोलि यो रोकेर भन्ने छैन। होस गर, सरकारको ओहदामा बसेर प्रधानमन्त्री, गृहमन्त्री र सोभिता गौतमजी तपाईँहरूले होस गर्नुहोस्, अति भइसक्यो।
अब देशमा यति बेला तिज आइरहेको छ, एउटा चेलीको विभत्स तरिकाले हत्या भएको छ, कल उदाउँदै गरेका ती गरिमा चौधरीको लागि, न्यायको लागि तपाईँको पनि आवाज चाहिँ रहन्छ
रहन्छ। मैले त जो अस्ति 3 दिन भइसक्यो जब त्यो बच्चाको लास भेट्यो, कहाँ गयो भनेर बाबुआमा खोजतलास। गरिब हुनु हामी के बाध्यता होइन, रहर हो त। गरिब भएकै कारण हामी त्यसरी बलात्कृत भएर मर्नुपर्ने। अधिकांश हेर्दै जानुहोस् तपाईँले नि, धनी मान्छेहरूको कहिले रेप भएर के अरे बलात्कार भएर नि मारेको सुनेको छैन।
छैन?
मर्ने भनेका गरिब, जो गरिब छ त्यो मान्छे बलात्कृत भएर मर्नु पर्ने भनेपछि हामी गरिब हुनु रहर होइन, हाम्रो बाध्यता हो। गरिब कसले बनायो भने यो 36 वर्ष सरकारले गरिब बनाएर आज हामी मर्न र बलात्कृत हुन ऊ भइरहेछौँ। हेर्नुहोस्, यो कारणले गर्दा अब रोजगारको सिर्जना गरेर यो भन्दा पनि सबभन्दा पहिला फाँसीको सजाय लिएर सरकार फाँसीको सजाय लिएर फाँसीको सजाय भयो भने भोलिदेखि हाम्रा बच्चीहरू बलात्कृत हुँदैनन् र यसरी दिनदहाडै मर्नु पर्दैन।
अब नेपालको संविधानले कानुन त ल्याउन सक्दैन, कानुन फाँसी त ल्याउन सक्दैन कानुन अनुसार भन्छ नि।
हेर्नुहोस्, तपाईँलाई थाहा छ कि छैन, इन्डियामा एउटा घटना त्यस्तै घट्यो, तुरुन्तै फाँसीको सजाय सुनायो त्यहाँ। त्यो इन्डियामा नि फाँसीको सजाय गर्ने अधिकार छैन, तर यहाँ के कारण के एउटा कानुन के छ त्यो कानुनबाट फाँसीको सजाय दिनुहुन्छ। आज यो बलात्कारीलाई फाँसीको सजाय दियो भने नि भोलिदेखि हाम्रो छोरी बेटीहरू कुनै पनि बलात्कार हुँदैन, किनभने मर्न सबैलाई डर हुन्छ। यहाँ त जे मन लाग्यो त्यही गरेको छ, पैसा र पावरमा ऊ छुटेर हिँडेका छन्। यो कारणले गर्दा बलात्कार भएर यो हत्या भएको। र हेर्नुहोस् त कसरी सकेको, एउटा 3 वर्षको बच्चालाई कतिसम्म जवानी आएको त, त्यो जवानी आउने चिज काटौँ न, भोलिदेखि यस्ता दानव यस्ता राक्षसहरूको नि सर्वनाश हुन्छ। एउटा बच्चा देखेर पनि कन्ट्रोल गर्न नसक्ने मान्छे पनि अनि नाबालक भनिदिनु पर्ने हामीले, यो कदापि पनि हुँदैन।
त्यो सानो बच्चालाई बलात्कारै गर्यो होला त दिदी?
हेर्नुहोस्, मान्छेले 18 महिनाको, तपाईँले सुन्नुभयो कि सुन्नु भएन, 18 महिनाको बच्चालाई कसरी बलात्कार गरे त? आजभन्दा 1.5 महिना अगाडिको कुरा, यो पनि त सामाजिक सञ्जालमा छरपष्ट भएको थियो। 18 महिनालाई बच्चालाई बलात्कार गरेर त्यसपछि मारिदिएको, त्यो हामीले देखेका छैनौँ त। मान्छे किन दानव भएका, किन राक्षस भएका क्या? हेर्नुहोस्, सुन्दा पनि हामीलाई त जिरिङ्ग हुन्छ, रौँ ठाडो हुन्छ। त्यो आमालाई कस्तो भइरह होला त? आफ्नो बच्चा 10 महिना पेटमा राखेर 3 वर्षको मात्रै भएको कलिलो बच्चाले मामु भनेर हरेक कुरा सेयर गर्न नसक्ने बच्चालाई त्यसरी दिनदाडै मार्दा त्यो आमा त्यो बाउलाई कति पीडा भएको होला। अहिले सिङ्गो नेपाल रोइरहेछ त्यो बच्चाको त्यो दर्दनाक मृत्यु देखेर।
सिङ्गो श्रम गर्ने व्यक्तिहरूलाई त होइन, तर मेरो भनाइ चाहिँ के हो भनेदेखि त्यसलाई अहिले पछिल्लो समय खलासी भन्न नमिल्ने, किनकि सहचालक भन्नु पर्छ।
हजुर नमिल्ने अनि यस्तालाई चाहिँ कानुन नलाग्ने किन? यो के भइरहेछ त? यसको चाहिँ हामीलाई जवाफदेही हुनु पर्यो। कानुन संशोधन गर्छौँ कि हामी आन्दोलन, यसलाई आन्दोलनलाई उग्र रूप लिउँ यो, किनभने हाम्रो चेलीलाई न्याय चाहियो। हाम्रो चेली मरेर गए पनि उसको आत्माले शान्ति पाएको छैन। 3 वर्षको बच्चालाई बलात्कृत हुन्छ भनेर कसले सोच्न सक्छ हेर्नुहोस्। अनि कसको विश्वास गर्ने हामीले? चक्लेट खाएको भरमा चक्लेट देखेपछि बच्चाहरू लोभिन्छन्, लगेर त्यसरी विभत्स तरिकाले आफूले युज गरेर हत्या गर्नु भनेपछि मैले त अझ सामाजिक सञ्जालमा सुनेको जिउरो नि काटेको छ अरे, आँखा पनि निकालिएको छ भनेपछि यो पापी अपराधी यो राक्षस दानवलाई चाहिँ के को रिस रहेछ त्यो बच्चामाथि? म त यो बुझ्न सकिनँ। बाबुआमाको रिस त्यो र रिस पोखेको कि त्यो बच्चा दाई दाई भन्थे रे, त्यही दाई भनेको शब्द दाई भने के हो? बाउ सरको मान्छेलाई दाई भनिन्छ। दाईले नै रेप गर्छ भने अब हामीले विश्वास कसको गर्ने? न दाईको विश्वास गर्न पर्ने भयो, न बाउको विश्वास हुने भयो। हेर्नुहोस्, एउटा वयस्क छोरीलाई एउटा बाउले, तपाईँलाई थाहा छ कि छैन, जुन ग्यास विस्फोटन भएर उनको मुख ऊ भएको छ, बाउले पनि रेप 2 वर्षसम्म गर्यो अरे। हुँदा हुँदै त्यस्तो अवस्थामा शुद्ध प्राइभेट पार्ट शुद्ध मेरो समायो बाउले भनेर त्यो बहिनीले पोडकास्टमा भनेको सुन्दा हामी त हेर्नै सकेन। म त यति आँसु झऱ्यो नि, आँसु झऱ्यो नि, किनभने हामी महिला अरूको बलात्कृत हुन जन्म्या हो, हामी मर्नै जन्म्या हो त? महिला हुनु हाम्रो के अपराध हो त? हामीले जानेर आफू महिला बनेर आएको हो त? पक्कै पनि होइन। पुरुष प्रधान देश छ भनेर हामी महिलाले न्याय नै नपाउने त? अब हामीलाई मारिदेऊ, सबै महिलालाई मारिदेऊ, बलात्कार गर्दै मारिदेऊ। अब होइन भनेदेखि कानुन बलियो लिएर आऊ सरकार, किनभने महिला मन्त्री छेउ तिमी, के अरे कानुन मन्त्री, कसको के हेरेर बसिरहेको छेउ र कसको आदेश कुरेर बसिरहेको छेउ? यो कानुन संशोधन गरेर त्यो व्यक्तिलाई एउटालाई फाँसी दिएर हेर त, किनभने यो गर्न मिल्ने रहेछ भन्ने कानुनमा पनि भयो। यसको उदाहरण मैले इन्डियाबाट दिए थाहा पाइसकेँ। इन्डियामा अस्ति भर्खर एउटालाई फाँसीको तुरुन्तै फाँसीको सजाय दियो हो, एक महिनाभित्रै।
एक महिनाभित्रै हो,
भनेपछि गर्न चाह्यो भने त हुँदो रहेछ नि त, हामीलाई चाहिँ रोक्छ त। यो कारणले गर्दा यस्ता व्यक्ति उम्किन नपाओस् भन्ने छ। अब 16 वर्ष पुगेको थियो नि त्यो नाबालकलाई कानुन लाग्दैन अरे। ल हेरौँ त, कानुन नलागोस् त, त्यसले सेक्स गर्न 16 वर्षमा जान्ने कानुन नलाग्ने भन्ने हुन्छ? त्यो नालायक, त्यो दानव, त्यो राक्षसलाई त्यसलाई पनि त्यसै गरी फाँसीको सजाय दिनुपर्छ, पर्छ, हुनै पर्छ।
त्यो हुनैपर्छ त्यस
अब अति भयो, किनभने अस्ति भर्खर श्रीमती मारेको कुमार थापा नेपाली ब्रोलाई पनि फाँसीको सजाय भनेर हामीले धेरै कुर्ल्यौँ, करायौँ, हस्ताक्षर अभियान सुद्धा चलायौँ, तर सरकारले कानमा तेल हालेर आनन्दले बस्यो।
नेपाली ब्रो।
यो गैर कुरा हो। यो कारणले गर्दा झन् प्रोत्साहित भयो मान्छेहरू। के हुँदो रहेछ र गएर मजाले ज्वाइँ जसरी जेलमा बसेर भात खाएर बसिरहेछन्, शनिबार शनिबार मासु खान दिँदो रहेछ जेलमा, आनन्द हेर्नुहोस् त। अब कि जेलमा बस्ने मान्छेलाई नि श्रमदान गरेर बाटो खन्न लगाउँ, जहाँ पहाड पहाडमा बाटो खन्न पर्ने स्थिति हुन्छ नि, कि लानु पर्यो, होइन भने आनन्दले मान्छे मार्दै जेलमा गएर आनन्दले ज्वाइँ बसे जसरी बस्यो। यो पनि एउटा गलत कार्य भइरहेछ।
आज माइती घरमा त भीषण आन्दोलन भइरहेको छ र त्यहाँ भनिएको छ प्रधानमन्त्री पनि सडकमा आओ, गृहमन्त्री पनि सडकमा आओ र कानुन मन्त्री पनि सडकमा आओ, हामी वार्ता गर्छौँ, होइन भनेदेखि कि हामीलाई फाँसी दे कि बलात्कारी र अपराधीलाई फाँसी दे भनेर उहाँहरूले आवाज उठाउनु भएको छ।
हेर्नुहोस्, त्यो अब हामी पक्कै पनि हामी आक्रोशित छौँ, किनभने हाम्रो बच्चा मरेको छ। बच्चा मरेपछि कुनै पनि महिला या पुरुष जोसुकै होस्, त्यो त एउटा बच्चा हो नि त। हामी जसको पुरुषै भए पनि हामी अगाडि बढ्छौँ, महिला भए पनि हामी अगाडि बढ्छौँ, किनभने हामीलाई न्याय चाहिएको छ। हामी फाँसीको सजाय दिन्छौँ भन्छौँ, उफ्रिन्छौँ, माइती घर मण्डलामा रोइलो गर्छौँ, तर कानुन संशोधन गर्न हामीले प्रोत्साहन दिनु पर्यो। बालेनजी माइतीघर आए नि, सुदनजी आए पनि, सोभिताजी आए पनि, यो त कानुन संशोधन गर्ने कुरा हो। माइतीघर मण्डलामा आएर न्याय पाउने होइन, कानुनले न्याय दिने हो। कानुनले संशोधन गरेर मिटिङ बस्नुहोस्। आज त बालेनजी फेरि मुक्तिनाथ जाँदै हुनुहुन्छ। यो कारणले गर्दा पनि अब सोभिता गौतमजीले त कानुन मन्त्री भएपछि त उहाँको जिम्मेवारी हो, उहाँले यसलाई चाहिँ पक्कै पनि फाँसीको सजाय दिनुपर्छ। महिला मात्रै भएर होइन, हरेक मान्छेलाई मार्ने मान्छे कसैलाई पनि नछोडौँ।
यो चाहिँ प्रतिपक्षमा हुँदाखेरि आवाज उठाउने उहाँहरू नै यति बेला सदनमा हुनुहुन्छ, तर उहाँहरूले नै यस कार्यलाई चाहिँ किन तीव्रता रूपमा अगाडि बढाउनु?
खोइ म नि एकदमै म नि सकमा परेको छु। हामीले त भनेको थियौँ जहिले उहाँलाई कानुन मन्त्री नै दिनुपर्छ भनेर आवाज उठाउने हामी नै हो।
ओहो,
कानुन मन्त्री चाहिन्छ सोभिता गौतम, किनभने उहाँले लोयर पनि हुन्छ, ल पढ्नुभएको भएर उहाँलाई कानुनको दिग्गज हुनुहुन्छ भनेर उहाँलाई कानुन मन्त्री बनाए। तर आजसम्म यतिका यो 4 महिनामै अलिअलि होइन धेरै घटना घटिसके, तर कानुन जहिले पनि त्यही फितलो छ। कानुन आज कानुनको कटघरामा लिएर आयो, भोलि गएर हामी रिहा गरिदिन्छौँ। यो कानुनलाई संशोधन गर भनेर बारम्बार दुई तिहाईको सरकार दिएको छ त कसको लाटोको पापा हेरेर आयो यो सरकारले? म त योदेखि पनि अब त रिस उठ्न थाल्यो। विरोध गर्दिनँ है, भर्खरका यङ जेनेरेसन छन्, काम गर्दैछन् भनेर वा वा भन्दै गएको त वा वा होइन, अब चाहिँ राजीनामा दे भन्नुपर्ने स्थिति आयो। होइन भने सविता गौतम त्यो कुर्सी छोडिदिनुहोस्, तपाईँभन्दा सक्षम योग्य व्यक्ति कानुन मन्त्री बनेर यस्ता मान्छेलाई फाँसीको सजाय दिन्छन्। होइन भने तपाईँले कानुन संशोधन गर्नुहोस्, दुई तिहाईको सरकार छ, कसको के हेरेर बसिरहनु भएको छ? काना तेल किन हाल्नुभयो?
अब यो गरिमा चौधरीको हत्यालाई हिजो निर्मला पन्त जस्तै बनाउने हो कि भन्ने एउटा सुर,
हेर्नुहोस्, मान्छे त समाइसकेको छ नि, निर्मला पन्तको त अहिलेसम्म हत्यारा नै पत्ता लागेको छैन नि। किनभने पार्टीका नेताहरूका आफन्त परेका भएर त्यो बेला 36 वर्षले लुकाएर राखे। यसमा दुई मात्रै छैन, सबैलाई थाहा छ कसले मारेको भन्ने, तर पनि लिएर आउनलाई सार्वजनिक गर्न सकेका छैन। यसको त सार्वजनिक या गरिमा नानीको त सार्वजनिक भइसकेको छ अपराधी। यो दानवलाई फाँसीको सजाय दिउँ न। यो 16 वर्षमा सेक्स गर्न सक्ने, 16 वर्षमा बलात्कार गर्न सक्ने, 16 वर्षमा बच्चा मार्न सक्ने, 16 वर्षमा आँखा निकाल्न सक्ने, जिब्रो काट्न सक्ने यो मोरो अपराधीलाई चाहिँ लर फाँसी चढाउँ त। भोलिदेखि कोही पनि मान्छेले बलात्कृत हुन नि पर्दैन र मर्नु पनि पर्दैन। आफ्नो कालगतिले मर्ने आफ्नो ठाउँमा छ, तर यसरी विवश तरिकाले मर्नु पर्दैन।
अनि यो घटनामा राजनीतिक होला कि निर्मला पन्त?
हेर्नुहोस्, राजनीति गर्न त हामी दिँदै दिँदैनौँ, किनभने ठाउँ ठाउँबाट उठ्छौँ हामी। राजनीति गरेर यसलाई संरक्षण गर्न खोज्यो भने हामी छोड्नेवाला छैनौँ, किनभने हाम्रो पनि छोरी हो, त्यो बच्चा हो। आज मलाई पर्यो, म किन त्यसको लागि आवाज बोल्ने भनेर त्यसरी बस्ने होइन। भोलि हामीलाई पनि पर्न सक्छ। आज त्यो बच्चालाई पर्यो भने मुस्कुराए, हामीलाई पर्यो होइन के होइन, किन जाने, किन आन्दोलन गर्ने, किन बोल्ने भन्ने होइन। भोलि त्यो कुरा नि घुमेर हामीलाई पनि हुनसक्छ, किनभने यहाँ दानव रूपी राक्षसहरूले गर्दा त्यो घटना आफूलाई नि पर्न सक्छ। साथ दिउँ, यो व्यक्ति, यो दानव, यो राक्षसलाई फाँसीको सजाय दिउँ।
अब यो गरिमा चौधरीले चाहिँ न्याय पाउने सम्भावना कतिको देख्नु?
म त बारम्बार आवाज पनि उठाउँछु र म मन्डे गएर सविताजीसँग पर्सनल गएर यो कुरा त अवश्य पनि राख्छु, किनभने मैले 5 चोटि भइसक्यो आजसम्म उहाँलाई टेबल ठटाएर उहाँको टेबलमा पठाएको, तर उहाँहरू मुख दर्शनमा चाहिँ केले रोकेको छ, त्यो रोकेको प्रमाण हामीलाई दिनु पर्यो। तपाईँहरूलाई केले चाहिँ कानुन संशोधन गर्न रोक्यो? दुई तिहाई छैन भन्नु भने दुई तिहाईको सरकार दिएको छ, दुई तिहाई भई भई पर्कन पनि तपाईँहरू मुख दर्शन किन? तपाईँहरूको आफ्नो परिवार नपरेको भएर? आफ्नो परिवार भइदिए आज तपाईँहरू मुख दर्शन बनेर जे गरे पनि चुप लाएर बस्नुहुन्थ्यो होला। तपाईँहरू र नेपालको त्यो ठाउँमा गरिमामय पदमा पुगिसकेपछि हरेक नेपाली तपाईँहरूलाई अभिभावक ठान्छन्। त्यही अभिभावकबाट आश हुन्छ हामीलाई कानुनको रक्षा हुन्छ भनेर। तर तपाईँहरू नै मुख दर्शन बनिदिनु भयो भने हामी जाने कहाँ? यसको हाम्रो
भनेपछि तपाईँ सोमबार गरिमा चौधरीको न्यायको लागि र अपराधीलाई फाँसीको लागि माग राखेर कानुन मन्त्री,
म लागि भनेर अवश्य पनि सिंहदरबारभित्र गएर कानुन मन्त्री सविता गौतमजीलाई अवश्य भेट्ने कोसिस प्रयत्न गर्छु। उहाँले भेट्न चाहनुहुन्छ चाहनुहुन्न यो पछि मङ्गलबार कुरा गरौँला, किनभने यो एउटा मेरो पनि छोरी हो, म नि एउटा छोरीकी आमा हो। छोरी होस् या छोरा होस्, सन्तति आफूले 10 महिना पेटमा राखिसकेपछि छोरछोरी गुमाउनेको पीडा कस्तो हुन्छ भन्ने जब बच्चा गुमाएपछि मात्र थाहा हुन्छ। बच्चा नगुमाउनेहरू 2-3 दिन आन्दोलन गर्छन्, लखेटै सिद्धियो भन्ने होला, तर गलत। हामी छोड्दैनौँ, बच्चालाई न्याय दिनुपर्छ, गरिमाले न्याय पाउनुपर्छ। गरिब भएर न्याय नपाउने र कानुन फितलो बनायो भने हामी अब छोड्दैनौँ।
तर गरिमाको परिवारले त भन्नुभएको रहेछ अब मलाई मेरो छोरी त जीवित फर्किँदैन, तर पनि यस्तो घटना नघट्नको लागि चाहिँ तपाईँले आवाज उठाइदिनु है भनेर काठमाडौँ यो खबर लिएर ऋषि धमला आउनु भएको भनेर आज मात्र भन्नुभयो उहाँले।
हेर्नुहोस्, खबर पठाइ मान्छे भाइरल हुन र पनि अधिकांश मान्छेहरू बजारमा निस्के, के अरे माइतीघर मण्डलामा निस्केका छन्। यो भाइरल हुने घटना होइन, तपाईँहरू बिन्ती छ, यसमा राजनीति नगरिदिनुहोस्। फेरि यहाँ राजनीति घुसाएर नि गरिमा चौधरीको न्यायको लागि भनेर आफूले राजनीति गरेर हुन्छन्। फेरि यो कुरा पनि नबिर्स्यौँ, तपाईँहरूले फाँसीको सजाय माग्न त भएको छ, तर आफू त्यहाँ भाइरल हुन चाहिँ नआइदिनुहोस्, किनभने त्यो बच्चाको लागि खेलबाड नगर्नुहोस्। यहाँ हेर्नुहोस्, अस्ति एकजना भाइले मट्टेल खन्याएर मरे, पेट्रोल खन्याएर मरे, त्यसमा कति राजनीति भयो, हुँदा हुँदै जातभातको नाउँमा द्वन्द्व शुद्ध भयो। यस्तो काण्ड नहोस्। एउटा पीडित पक्षको भन्दा पनि हाम्रो नेपालीको छोरी चेली मरेकी छ, उसले न्याय पाउनुपर्छ। हाम्रो आग्रह र हाम्रो मागै यही हो।
न्याय चाहिँ जसरी नै पाउनु पर्यो।
पाउनै पर्छ, पाउनै पर्छ। 16 वर्षको छ नाबालक, नाबालकले शारीरिक सम्बन्ध राखेर मार्न सक्छ भनेदेखि त्यसलाई पनि त्यसै गरी मार्नुपर्छ भन्ने मान्यता हो मेरो। आइलाग्नेलाई जाइ लाग्नुपर्छ। भोलिदेखि कसैले आइलाग्न 10 चोटि सोचेर आइलाग्छ।
होइन, मार्ने बेला त उनले एक्लै मारे, फेरि उनलाई पनि मार्दाखेरि समाज भड्किने हो कि दिदी?
कस्तो मार्दा फाँसीको सजाय दिने भने त्यो कानुन अनुसार दिने हो नि, त्यसलाई लर अहिले सिधै मारिदिने भने हो र? कानुन अन्तर्गत कानुनको दायरामा बसेर मार्ने नि। क्या गएर हामीले गएर जेलमा मार्छौँ र पक्कै पनि मार्दैनौँ नि। मार्नुपर्छ भनेर समाज भड्काउनु खोजेको पनि होइन नि। कानुन यस्तो लिएर भोलिदेखि अरू चेलीबेटीहरू कुनै पनि मर्न नपरोस् भनेर मात्र भन्न खोजेको हो।
सजग गराउने तयारी।
सजग गराउने एकदम नै।
अब यो हामीले बारम्बार देखिरहेको अवस्था पनि छ, लामो समयदेखि आवाज पनि उठिरहेको छ, तर किन सम्बन्धित ठाउँमा पुगेको छैन? उसो त तपाईँले भेट्छु पनि भन्नु, तर
कस्तो पुगेको छैन, 5 चोटि भइसक्यो हामीले टेबलमा लगाएर फाइल पुर्याएको, कसरी पुगेको छैन सम्बन्धित ठाउँ?
होइन सम्बन्धित ठाउँमा जुन पीडाले छटपटेर मर्नु पर्यो नि, उहाँले न्याय त पाउनु भएको छैन, उहाँको परिवारले त पाउनु भएको छैन नि।
हजुर छैन, एकदम नै छैन।
हो त्यस्तो बखतमा चाहिँ अब कतिको आशावादी हुनुहुन्छ?
अब यहाँ हेर्नु, सरकारले क्षतिपूर्तिको कुरा गर्यो, मलाई त्यो सबभन्दा चित्त नबुझेको। हाम्री छोरी मरेर गइसके त्यो छोरी कि फिर्ता ल्याइदियो, क्षतिपूर्ति त्यो हो। होइन भने पैसाले बच्चालाई बार्गेनिङ नगर, मेरो चाहिँ आग्रह यो छ, बच्चासँग पैसा बार्गेनिङ नगर। अब यहाँ राजनीति घुसाएर यो पैसाको लेनदेनको नि कुरा आउँछ। हेर्नुहोस्, एउटा बच्चाको लागि पैसाको लेनदेन गरेर राजनीति घुसाइयो भने हामी फेरि सहँदैनौँ, हामी फेरि हरेक ठाउँबाट उर्लेर आउँछौँ। यो चाहिँ यो राजनीति घुसाउने काम कुनै पनि राजनीतिक दलहरूले नगरे हुन्छ। र यसमा आएर कसैले राजनीति गरेर माइक तेर्स्याउन जान्छ भने त्यो मान्छेलाई नि हामी छोड्दैनौँ। फेरि यो कुरा पनि बुझे हुन्छ सबैले।
अनि माइती घरमा आएर न्याय माग्नेहरू चाहिँ दिदी के हो खास? तपाईँले भन्नुभयो जस्तै छोटो लोकप्रियता र सामाजिक सञ्जालको भाइरलताको लागि मात्रै आएका छन् कि साँच्चै चेलीको लागि न्याय माग्न आएका छन्?
हेर्नुहोस्, सबै चेलीको लागि त कतिजना त आमाहरू मलाई पनि एकदम नै आएको थियो होइन एसएमएसहरू, प्लिज आइदिनुहोस्, तपाईँ एउटा सामाजिक अभियन्ता, महिलाको लागि आवाज बोल्नुहुन्छ, नराम्रो कुराको आवाज बोल्नुहुन्छ, तपाईँ आउनुहोस् भन्नुभएको थियो।
के बुझ्नु भएको छ?
ठिक छ, म त अवश्य पनि सम्मिलित हुन्छु, तर अहिले बालेनको राजीनामा, सुदनको राजीनामा र सोबिता गौतमको राजीनामा माग्ने बेला होइन, हाम्रो छोरीलाई न्याय माग्ने बेला हो। अनि यसमा राजनीति घुसाएर अनि सुदनकोले अनि कसले चाहिँ न्याय दिने त? अहिले सोबिता गौतमको राजीनामा मागेर सुदनको र बालेनको राजीनामा न्याय कसले दिन्छ त? यो कारणले गर्दा राजीनामा होइन, हामीलाई न्याय चाहिएको, राजीनामा चाहिएको होइन।
अहिलेको आवश्यकता राजीनामा होइन, न्याय हो।
राजीनामा होइन, हामीलाई न्यायको आवश्यकता हो, हामीलाई राजीनामा आवश्यक। यहाँ राजीनामा दे भनेर मैले दुई चारजना त्यहाँ कुर्लेको कराएको देखि, बालेन सरकार राजीनामा दे, हुतियारा सरकार राजीनामा दे, सुदन गुरुङ के हेर्दै बसेछ राजीनामा दे, सोबिता गौतमको काम छैन यो आइमाई राजीनामा दे, यस्ता अपशब्द भन्नुभन्दा हामीले त हाम्रो छोरीलाई न्याय दे भन्ने हो, हाम्रो छोरीको हत्यारालाई फाँसी दे भन्ने हो। तर राजीनामा मागेर विकल्प भयो त यसमा राजनीति घुसाएर यसमा सम्मिलित भएर मान्छेहरूले यसमा पनि राजनीति घुसाउन कोसिस गरिसकेका छन्। त्यसपछि मलाई बस्न मन लागेन, म फर्केर आएँ।
अब यो घटनाले भोलिको दिनमा पनि न्याय निरन्तरता अगाडि बढेर निरन्तरता अगाडि बढेको अवस्थामा चाहिँ साँच्चीकै यो घटना राजनीतिकरण नभएको खण्डमा चाहिँ निरन्तर आन्दोलन मात्रै गर्ने हो भने चाहिँ के पाउँछ यसको उद्देश्यले?
हेर्नुहोस्, यदि मैले चाहिँ आन्दोलन मात्रै गरेर समस्याको समाधान त पक्कै पनि हुँदैन। यसमा हेर्नुहोस्, कतै न कतै घुसपेट अवश्य पनि हुन्छ। एउटाले हामीले बच्चा गुमाएको छौँ, त्यो बच्चा गुमाउनेको माया प्रेम भन्दा नि राजनीतिको माया प्रेम छ मान्छेहरूलाई। यो बालेन सरकार कसरी ढालौँ र आफू हाबी हौँ भन्ने यहाँ खेल अवश्य पनि छ। यो कारणले गर्दा हामी न्यायको पक्षमा उभिएर न्याय दिनुपर्छ भन्ने मान्यता राखेका छौँ। त्यसैले गर्दा सोबिता गौतमजी अब बैठक बसेर उहाँहरूले पक्कै पनि निर्णय लिएर हाम्रो नानीलाई पक्कै पनि न्याय दिनुहुन्छ भन्ने विश्वास छ।
यो घटनाबारे तपाईँले अलि धेरै जानकारी पाउनु भएको, थाहा पाउनु भएको चाहिँ के हो?
मैले थाहा पाएको चाहिँ त्यो 2 दिनसम्म बच्चा खेल्दै खेल्दै कहाँ गयो, 2 दिनसम्म बाबुआमाले खोज्या खोजे गर्नुभयो, भेटिएन। त्यसपछि छिमेकीमा गनायो रे, लास त गनाउँछ नि त मरिसकेपछि त, त्यो गनाएपछि कहाँ गनायो भन्दा बच्चा फेरि त्यही हत्यारा मोरो दानव राक्षस सँगसँगै प्रहरी सँगसँगै गएर खोज्न गएर कहाँ गयो त के गर्यो त भनेर आफै साँचिलो भनेर गरेको रहेछ। हेर्नुहोस्, अनि लास्टमा आएर त्यसैले नै मारेको रहेछ भन्ने पुष्टि गरेपछि त्यसपछि सार्वजनिक गर्यो।
ओहो,
र बच्चा हराउँदा 2 दिन अगाडि नै पुलिस प्रशासनमा चाहिँ किन उजुरी दिएन भन्ने चाहिँ मेरो चाहिँ एउटा प्रश्न छ बाबुआमाले।
होइन, सामान्यतः गाउँघरमा यस्ता कुरा हुँदैनन् भन्ने एउटा विश्वास पनि छ।
उहाँहरूले दिनुभएको थियो कि। हेर्नुहोस्, विश्वास कसको विश्वास गर्ने? एउटै बाउले आफ्नो छोरी, आफैले जन्म दिएको छोरीलाई रेप गर्छ भनेदेखि विश्वास कसको गर्ने? अब हामी कसलाई चाहिँ उ गर्ने त? बाउ भनेर माया प्रेम गरेर छोरी लडीबुडी गर्न पनि नहुने भयो, दाजु भनेर लडीबुडी गर्न नि नहुने भयो भनेपछि हामीले विश्वास चाहिँ कसलाई गर्ने त? अब के हामी छोरी मान्छे जन्मिनु नै अभिशाप हो? हामी छोरी मान्छे के अरे धरतीमा आउने नै पाप हो त? र हामी बलात्कृत हुनै जन्मेका हौँ त? अनि छोरी हुनु अभिशाप, त्यही भएर छोरी पेटमै मारिदिन्छ। हामी छोरी, जुन छोरीले गर्दा संसार चलेको छ त्यही छोरीलाई हामी निमिट्यान्ने पार्छौँ भने अनि यो संसार कसरी चल्छ त? हेर्नुहोस्, छोरी मान्छे आमा नि हुन्छन्, भाउजू नि हुन्छन्, दाजु नि, दिदी नि हुन्छन् र बच्चा पनि हुन्छन्। तर त्यही छोरीलाई निमठिन्छ भनेपछि भोलिदेखि संसार पुरुषहरू एक्लै जिन्दगी जिउन सक्छन् त? भनेपछि यो कानुन संशोधन गरौँ र यो अपराधी राक्षसलाई फाँसीको सजाय दिउँ।
तपाईँले भन्नुभयो नि जसरी त्यो राक्षसले चाहिँ, अपराधीले चाहिँ आफैले हत्या गर्यो र प्रहरीलाई फन फन घुमायो, प्रहरी सँगसँगै घुमेर
घुमायो, त्यही भएर 3 दिन लागेछ। हेर्नुहोस्, फनफनी घुमायो, यहाँ हुन्छ कि भनेर, यहाँ जान्थे नानी भनेर झुटो आश्वासन देखाएर प्रहरीलाई नै गुमनाम गर्यो। यो मान्छे यतिसम्म साथी र यतिसम्म चलाक रहेछ भनेपछि यो नाबालक हुन्छ?
हो
पक्कै पनि नाबालक हुँदैन नि। यस्तो साथी दिमाग भएको मान्छे नाबालक हुन्छ? नाबालक बनेर कसैले पनि एउटा बच्चालाई गएर रेप गर्दैन, नाबालक मान्छेले बच्चालाई रेप गर्दैन। यो नियोजित हो र कुनै रिसिपी पनि हुनसक्छ।
हो, छिमेकी रहेछन्।
रेप गरी एकदम नै कस्तो भने रिसिपी, बाबुआमासँग रिसिपीले गर्दा बच्चासँग साथ दिने चलन छ। हेर्नुहोस्, यो एकदम नै गलत भइरहेछ।
हो,
बाबुआमासँग रिसिपी भए त बाबुआमासँग मिलाउन तिमी कुरा, बच्चाले के दोष? त्यो बच्चाले हेर्नु संसारै देखाएको छैन। 3 वर्षको बच्चाले त्यसले राम्रोसित तोते बोली बाहेक अझ बोल्न शुद्ध जानेको छैन। त्यस्तो बच्चालाई त्यो शारीरिक सम्बन्ध थुक्क बोल्न पनि हेर्नुहोस् त, हामीलाई त सर्रै काम छ यसरी हात
मान्छे एउटा सानो दुधे बालक जसले आफ्नो संसार चिनेन, जसले आफ्नो आफ्नो हाँसोले आमा बुवा परिवारको खुसी हुन्छ कि हुँदैन भन्ने कुरा महसुस समेत गर्न पाएको थिएन।
थाहा नै छैन, थाहा छैन उसलाई। आमा बाउ मैले खुसी, म रोएँ बाबुआमा रुन्छन्, म खुसी भएँ बाबुआमा खुसी हुन्छन् भने त्यो मानसिकतै छैन। भोक लाए रोइदिने, स्कुल गइदिने, आइदिने, त्यो त अरूको लागि गरिदिइरहेको थियो। त्यो बच्चा इनोसेन्टलाई के थाहा, के भनिदिने थाहा छैन। छिमेकीले मन पराएको छन् कि छैनन् के थाहा। उसले अब आफू रिसिपी भए पनि दाई दाई भनेर आफूभन्दा ठुलो मान्छे देखेपछि को भन्दा दाई अङ्कल हामी यस्तै त भन्न सिकाउँछौँ न होइन।
हो,
अब त्यो दाईले त्यसरी गएर बलात्कार गरेर मार्छ भन्ने त कसैले यो सोच्नै नसक्ने कुरा।
यो घटनाबारे तपाईँलाई केही भन्नु छ?
म त एकदम नै स्तब्ध छु, किनभने त्यो बच्चाले न्याय पाउनै पर्छ। म त बारम्बार भन्छु, यस्तो व्यक्तिहरूलाई फाँसीकै सजाय दिउँ र बिचरा आमा बुवाहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। यसमा राजनीतिकरण कसैले पनि नगरिदिनुहोस् प्लिज।
हस् दिदी, समय समाप्तको लागि।
हस्, हस्।